To new blog Bipindra राईको ब्लगमा सबैजना स्वागत छ। अनि यो पछाडि देखिरहनु भएको चाहिँ हाम्रो क्याम्प, पुरै बसहरू चाहिँ यता साइडतिर छ। अनि म चाहिँ अहिले साथीहरू अब रुममा सुतिरहेको हुनाले छुट्टीको दिन आज म चाहिँ एक्लै यहाँ साइडमा आएर तपाईँलाई ब्लग भनौँ न, ब्लग सानो, अब खासै राम्रो त बनाउन आउन, त्यही पनि सानो ब्लग बनाइरहेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ क्याम्प हो, तर यहाँ चाहिँ पुरै मरुभूमि है, बालुवै बालुवा, सब बालुवा हो। यहाँ चाहिँ अब एकदम यो हरियो हरियो देखिन्छ। यो चाहिँ प्राय यस्तो हुन्छ, यो चाहिँ यो हरियो हरियो देखिन्छ, तर भने यो भनौँ न नेपालको जस्तो बिरुवा चाहिँ होइन, यो के जस्तो यो फलेको हुन्छ यो। तर यसमा धेरै छ यतातिर। यो चाहिँ क्याम्प छ यहाँ चाहिँ, यता क्याम्प। अनि प्रायः त सबै भनौँ न यतातिर बिहानको मौसम हो। अहिले भनेपछि अहिले 7:20 भइसक्यो यहाँको चाहिँ। आज ड्युटी छुट्टी हुनाले गर्दाखेरि चाहिँ अब क्याम्पको बाहिर निक्लेर यसो भ्लग बनाइदिउँ न भनेर निस्किया हो। अब साथीहरू चाहिँ अब रुममा छ, अब साथीहरूलाई किन डिस्टर्ब गर्नु भनेर अब गलेको भइन्छ। अब भनौँ न एक दिन हाम्रो अब छुट्टी भएको बेला चाहिँ अब रेस्ट गर्ने होइन, धेरै बस्नुपर्ने होइन, सुत्नुपर्छ होइन। साथीहरूलाई अब डिस्टर्ब पनि गर्नुहुन्न, अब परदेशको ठाउँ हो होइन, किन डिस्टर्ब गरिस् त भन्ने हुन्छ साथीहरूले। अनि त्यस्तै हो। अनि म चाहिँ एक्लै घुमिरहेको छु। नेपालीहरू आउनुहुन्छ, नेपालकोहरू धेरै छ। अनि यस्तो छ हाम्रो नेपाल, दुबईको यो चाहिँ अबुधाबी छेउछेउ टाइपमै पर्छ यो चाहिँ। घाम पूर्व झुल्केको हुनाले गर्दा अलिकति क्वालिटी, मोबाइलको क्वालिटी चाहिँ अब राम्रो पनि छैन। अब सकभर अब राम्रो देखिन्न, त्यही पनि यसो भनौँ न अब थोप्रा राम्रो भयो भने पो राम्रो भिडियो आउँछ भने जस्तै हो क्या। अब राम्रो त खासै हुन्न, त्यही पनि अब हामी जतिसुकै भनौँ न जतिसुकै जुनै देशको नेपालको दिदी बहिनी दाइ भाइ दाजुभाइहरू हुनुहुन्छ नि, सबै हामी यस्तै हो। अब परदेशको ठाउँमा आयो, केही कमाउँछु, केही गर्न सकिन्छ कि भनेर। तर अनि अब दिनका दिन यहाँ चाहिँ एकदम गर्मी बढिरहेको छ। गर्मी बढेको हुनाले गर्दा देख्न सक्नुहुन्छ यहाँ माथि प्लेन पनि गइरहेको छ, तर नि देख्न सक्नुहुन्छ जुम तान्दाखेरि पनि देखिँदो रहेछ। यहाँ चाहिँ कुन देश हो, नेपाल या जुनै देश भनौँ न, यहाँबाट जाने गर्छ। अनि उहाँले चाहिँ एकदम बिग्रेर आउँछ यहाँ। अब फेस अब यस्तै हो। अब यो चाहिँ अब तपाईँको मरुभूमि पर्छ। दुबई चाहिँ अब प्रायः मरुभूमि पर्ने गर्छ, मरुभूमि नै हो एकदम। यहाँ चाहिँ त्यहाँ चाहिँ अब दाइहरू साइडमा आइरहनु भएको छ। म चाहिँ आज यसो, म चाहिँ प्रायः कोठामै बस्थेँ, आज चाहिँ यसो भ्लग बनाइदिने, अब छुट्टीको समय हो, भ्लग बनाउँदै अब बाहिरतिर यसो डुलौँ घुमौँ भनेर आयो। अब यहाँ चाहिँ अब योभन्दा अगाडि चाहिँ अब भनौँ न मान्छेको दुःख बिसाउने दारू पाउने गर्छ, तर अनि म चाहिँ अब दारूहरू खान्न। अनि अरूहरूले खानुहुन्छ, त्यही पनि अब उतातिर गएर यसो भ्लग बनाउने कोसिस गर्छु। अहिले त बेच्दैन होला, त्यही पनि यसो भ्लग बनाउने कोसिस गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो खालको रक्सी पाउने गर्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ।
देख्नुहुन्छ यहाँ डेट, यो छ नि डेट हैन, यहाँ देख्न सक्नुहुन्छ यहाँ डेट। यो चाहिँ डेट एक्सपायर भएको पनि यहाँनिर चाहिँ अब डेट एक्सपायर भएको पनि खानुहुन्छ क्या नेपाली दाजुभाइहरूले। यहाँ दारू खानुभएको छ, यहाँनिर पानी यस्तो यो डेट एक्सपायर भएको चाहिँ अब खाएर चाहिँ अब यहाँ नेपालीहरू अब भनौँ धेरै बिमारी भएको छ होइन। तपाईँहरूले सुनिरहनु भएको छ होला न्युजतिर होइन। यस्तो यो दारू चाहिँ अब खाएर डेट एक्सपायर भएको खाएर चाहिँ अब नेपाली दाजुभाइहरू चाहिँ अब घटना घटेको धेरै छ। त्यसैको कारणले गर्दाखेरि यसो तपाईँहरूले चाहिँ अब यो हेर्दाखेरि हेरेर डेट हेरेर डेट एक्सपायर भएको चाहिँ यो यसरी खाइरहेको छ भनेपछि यो चाहिँ डेट एक्सपायर भइसकेको छ है। तर अनि यो चाहिँ अब लगभग यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो राति खाएको हो होइन। यस्तो चाहिँ डेट एक्सपायर भएको चाहिँ यहाँ खाने गरिरहेको छ है। अनि यस्तो डेट एक्सपायरको भएको कारणले गर्दाखेरि चाहिँ अब नेपाली दाजुभाइहरूको चाहिँ अब घटना घटिरहेको छ। अब धापेर आएको हुनुहुन्छ, अनि धापेर आएको बेलामा चाहिँ अब नुहाउनुहुन्छ है, ड्युटीबाट आएर धापिएको हुनुहुन्छ, अनि त्यसपछि नुहाउनुहुन्छ। अनि नुहाइओरेर अनि उहाँहरू चाहिँ अब भनौँ न अब खाने मान्छेहरूलाई त त्यही त हो, अब खानु त मनै हुन्छ होइन। अब टेन्सन हुन्छ, टेन्सन भएको बेलामा अब जाँड रक्सी खायो भने मुक्त हुन्छ भन्छ नि, त्यो चाहिँ अब कदापि होइन है। अब जाँड रक्सी खाएपछि के गरिन्छ कसो गरिन्छ त्यो थाहा हुँदैन क्या उहाँहरूलाई। अब हुन त म खान्न, त्यही पनि मैले खाने मान्छेहरूसँगै अब भन्छ नि मेरो साथीहरूको देखेर चाहिँ मैले त्यो भनिरहेको छु है। धेरै यस्तो यो डेट एक्सपायर भएको खाएर चाहिँ अब हाम्रो दाजुभाइहरू भनौँ न अब नेपाली र इन्डियन चाहिँ अब अस्ति नै चारजनाको चाहिँ घटना भयो भनेर हामीले सुन्यो, साथीकोबाट सुन्यो हो, तर नि रेली चाहिँ देखाएको छैन होइन। हो होइन, अब त्यो हामीलाई अब क्याम्पतिर अब थाहा हुँदैन अब होइन, ठुलो क्याम्प हुन्छ, अब को कस्तो घटना घट्यो त्यो थाहा हुँदैन। तर भने सकभर यहाँ चाहिँ अब विदेशको ठाउँ हो, होसियार हुनुपर्ने हुन्छ। यहाँ चाहिँ एक्लै दुक्लै पनि हिँड्नुहुन्न, खास गरी चाहिँ अब दुईजना तिनजना हिँड्नुपर्ने हुन्छ। तर नि आज चाहिँ मैले भनौँ न म चाहिँ भ्लग बनाउनुको कारणले गर्दा चाहिँ म चाहिँ अब एक्लै बाहिर आएको छु। अब म चाहिँ धेरै टाढा पनि जान्न, अब क्याम्प नजिक नजिकै हो। अब यहाँ चाहिँ अक्सिजनको मात्रा पनि कम हुन्छ क्या, यहाँ चाहिँ अब गर्मी बढ्न थालेको छ, अक्सिजन पनि कम हुने गर्छ। अनि त्यसको कारणले गर्दा चाहिँ अब तत्कालै अब अक्सिजन केही भएर अब मान्छे लड्यो भने अब एक्लै हिँड्दाखेरि त अब परदेशको ठाउँमा अब साथीसँगीसँग हिँड्यो भने त अब साह्रो गाह्रो पर्दा पनि साथीहरूले गर्ने गर्छ। यहाँ चाहिँ अब एक्लै हिँड्नु चाहिँ अलिक गाह्रो हुन्छ क्या। अब चाहिँ अब मरुभूमि हो, अब हामी नेपालको जस्तो हावापानी हुँदैन, यहाँ चाहिँ हावापानी मिल्दैन पनि क्या। त्यसको कारणले गर्दाखेरि यहाँ चाहिँ एक्लै हिँड्न चाहिँ अलिकति भनौँ न ज्यानको असुरक्षित भनौँ न, ज्यानको खतरा हुनसक्छ। त्यसको कारणले गर्दा चाहिँ अब म चाहिँ अब एक्लै हिँडेको छु, तर पनि यो क्याम्प नजिक नजिकै छ है। यता साइडतिर देख्नुहुन्छ अब दाजुभाइहरू भनौँ न सबै मान्छेहरू हुनुहुन्छ, देख्नुहुन्छ होइन। डाँडातिर पनि अलिअलि छ। म चाहिँ यो क्याम्पको वरिपरि मात्र आज घुम्न निस्केको, नत्र भने म प्रायः कोठाबाट निस्किन्न। म चाहिँ आज छुट्टीको समय भनेर मात्र भ्लग बनाउनुको लागि चाहिँ निस्केको। अब यहाँ हेर्नु, नेपालको जस्तै परेवाहरू पनि पाउने गर्छ। यहाँ अगाडि देखिरहनु भएको छ, यहाँनिर परेवाहरू पनि पाउने गर्छ। यहाँ चाहिँ परेवाहरू यहाँ छ, नेपालको जस्तै पाउँछ। तर अनि यहाँ चाहिँ अलिक होसियार हुनुपर्छ यहाँ चाहिँ होइन। भ्लग बनाउनुको कारणले गर्दा अब म चाहिँ उता माथिको डाँडातिर जानु पनि अप्ठ्यारो लागिरहेछ कि, भनौँ न अलिकति अब मरुभूमि हो, अलिकति गाह्रो हुन्छ क्या। अब यस्तोमा भनेको सर्पहरू पनि हुन सक्छ होइन, हुन सक्ने गर्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ परेवा छ कि, अगाडि चाहिँ परेवा छ, परेवा देख्नु, परेवा पुगिसकेको छ।
भन्दै मेरो भ्लग हेर्दै गर्नुहोस् होला। म अरू पनि देखाउने कोसिस गर्नेछु तपाईँलाई। यो डाँडातिर पनि गएर भ्लग देखाउनु पऱ्यो भनेको, तर यहाँ चाहिँ दाइहरूले भन्नुभयो अब सर्पहरू पाउँछ अरे। अब बालुवामा अब खासै राम्रोसँगले अब चिन्न सकिन्न यहाँको सर्पहरू चाहिँ त्यस्तो टाइपको हुन्छ। अनि म चाहिँ अब डाँडातिर गइनँ, म चाहिँ अब भ्लग बनाउँदै क्याम्पतिर फर्किँदैछु म चाहिँ। अब के गर्नु, अब एक्लै छु, अब त्यही पनि अब यो डाँडादेखि उता चाहिँ कस्तो रहेछ भनेर जान खोजेँ, तर यहाँ चाहिँ अब भनौँ आफ्नो ज्यानको असुरक्षित गरेर के जानु भनेर अब सेफ्टी पनि छैन। अब चप्ली छ, अब चप्लीमा हिँडेको बेला अब सर्पले अब डस्न सक्छ। अब सेफ्टी सुज भए चाहिँ अब जान सकिन्थ्यो। मसँग चाहिँ अहिले सेफ्टी सुज पनि छैन र सेफ्टी सुज चाहिँ अब कोठामै हुन्छ। अब त्यो चाहिँ मैले अब काममा लाएर जान्छु। त्यो सेफ्टी सुज भएको भए चाहिँ म जान सक्थेँ मरुभूमितिर, भनौँ न बालुवा यो डाँडातिर, यो पछाडि देखेको डाँडातिर। तर अनि म चाहिँ अब किनकि जान सकिनँ त्यहाँ चाहिँ अब। अनि म चाहिँ फर्किँदैछु अब गएर रुममा बस्ने अब, किनकि यो परदेशको ठाउँ हो होइन। अब घाम पनि चढ्न थाल्यो यहाँ चाहिँ, अब अलिकति गर्मी पनि महसुस अलिक भनौँ न अलिकति गर्मी गर्मी हुन थाल्यो। अनि म चाहिँ फर्किँदैछु रुमतिर। म चाहिँ क्याम्पको वरिपरि मात्र अब प्रायः जसो अब 2 वर्षसम्म भ्लग आउँछ होला। अब डेली त भ्लग बनाउनु लाउन पाइन्न, अब डेली भने जस्तो अब परदेशको ठाउँमा हाल्न पाइँदैन भ्लगहरू। त्यसको कारणले गर्दा अब 2 वर्ष बसिन्छ, त्यति बेलासम्ममा अब भ्लगहरू चाहिँ अब थोरै थोरै हाल्ने कोसिस गर्छु। म चाहिँ अब कम्पाउन्ड एरियातिरकै हाल्ने कोसिस गर्छु। अनि अब म चाहिँ अब अरू दिन मिल्दैन, अब कोही कोही बेला अब हाम्रो यो आइतबार चाहिँ छुट्टी हुन्छ। आइतबारको चाहिँ अब आइतबार छुट्टी हुन्छ। अनि आइतबारको दिन चाहिँ अब म कोही कोही बेला निक्लिन सक्छु होइन। अब डेली अब भनौँ न अब दिनदिनै अब गर्मी बढ्न थाल्यो क्या दुबईमा चाहिँ। अब बाहिर निस्केपछि अब एकदम तपाईँको अब कालो मान्छे त म त्यसै पनि कालो छु, त्यही पनि अब घामले चाहिँ अब पुरै अनुहारहरू पुरै डढ्ने गर्छ यहाँ चाहिँ। अनि त्यसको कारणले गर्दाखेरि म भ्लग चाहिँ बनाउँछु डेली। अब डेली त अब बनाउन सकिन्न अब परदेशको ठाउँमा भएपछि होइन। नेपालमा त अब डेली भ्लग बनाउनको लागि अब राम्रो राम्रो ठाउँ देखाउनु पऱ्यो होइन तपाईँहरूलाई। अब हुन्छ नि, मेरो जति पनि युट्युबमा साथी फलो गर्नुभएको छ, फलो नगर्नु भएकोहरूले पनि फलो गर्नुहोस् होला भन्दै म चाहिँ अब भनौँ न अब तपाईँहरूलाई सकभर म गएको ठाउँहरूमा होइन, म गएको ठाउँहरूमा चाहिँ म तपाईँहरूलाई फोटो या भनौँ न भिडियोहरू देखाउने कोसिस गर्नेछु। म चाहिँ अब यो बाटो चाहिँ किन नगर्ने, यहाँ चाहिँ अब जेब्रा क्रसिङ छ, यसबाट चाहिँ म जाने गर्छु, यताबाट चाहिँ जान्न, किनकि अब भनौँ न असुरक्षित हुन्छ त्यो भने चाहिँ अब यहाँ म चाहिँ जेब्रा क्रसिङबाट गइरहेको छु। अब अरूहरूमा पनि आउँदै हुन्छ। म चाहिँ अब गएर क्याम्पमा रेस्ट गर्नुपर्ने हुन्छ। अब एकदम अब मोबाइलको क्वालिटी नि अलिकति भनौँ न अब मोबाइल अब खासै अब साधारण होइन, हामी अब साधारण युट्युबर भनौँ न, साधारण युट्युबरहरूको अब फलो लाइक होइन सब्सक्राइबरहरू अब कम हुने गर्दैछ। त्यही पनि अब मैले चाहिँ अब मेरो जिन्दगीमा भोगेको कुराहरू क्या होइन, मैले भोगेको कुराहरू, मैले देखेको कुराहरू होइन तपाईँहरूलाई यो भिडियो बापत देखाइरहेको छु क्या भन्न चाहन्छु। म चाहिँ अब दुबई अब यस्तै हो, अब दुबईको ठाउँ हो अब होइन। हुन त अब यो विदेश गएको होइन, दुबई गयो, यसले त विदेश गएर ए यस्तो यस्तो उस्तो उस्तो भन्छ भन्नु नभन्नु होला भन्न चाहन्छु तपाईँहरूलाई। अब दुबईको ठाउँमा अब मैले यस्तरी अब होइन, अब म आएर होइन, म पनि होइन, म मात्र होइन, यहाँ हजारौँ नेपालीहरू हुनुहुन्छ क्या। अनि मैले मात्र अब होइन, मान्छेले दुःख गर्नुपर्छ, हामी नेपाल होस् या विदेश भनौँ न दुबई, साउदी, कतार, मलेसिया होइन, जुनसुकै देशमा होस् होइन, मान्छेहरूले हामीले दुःख गर्नुपर्छ। अब नेपालमा पनि दुःख नगरी सुख पाइन्न अब होइन भन्छ। अनि नेपालमा पनि तपाईँले अब दुःख नगरी अब पैसा मात्रै हेर्नु भने आउँदैन क्या। त्यसको लागि हामीले मरिमेटी भनौँ न अब काम गर्नुपर्ने हुन्छ क्या, जहाँ गएर पनि हामीले काम गर्नुपर्ने हुन्छ क्या, आफ्नो पसिना बगाउनु पर्ने हुन्छ। अनि म नेपालमै अब हामीले अब विदेशै आउनुपर्ने भन्ने पनि छैन क्या। हामी युवाहरू विदेश आएर पैसा दिएर कमाएर जान्छु भन्नु पनि अलिकति राम्रो हो, एक प्रकारले राम्रो पनि छ होइन। तपाईँहरूले मलाई गाली गर्नुहुन्छ होला क्या, अब दुबईमा यस्तो अब नराम्रो छ यस्तो उस्तो भन्नुहुन्छ होला, तर दुबईमा ठिकै छ होइन। कम्पनीहरू अब प्रायः जस्तो जुनै कम्पनी राम्रै हुन्छ, प्रायः सप्लाई हुन्छ। अनि म के भन्छु भने होइन, अब नेपालमा फेरि यो दुबई विदेश गएर यस्तो कुरा गरेको छ भनेर नभन्नु होला। तपाईँहरू नेपालमा पनि बसेर केही गर्न सक्नुहुन्छ, तपाईँहरू नेपालमै केही गर्नु सक्नुहुन्छ होइन। अब हामी त अब विदेश आयो, किनकि नेपालमा भनेको चाहिँ अब पैसाहरू अब कमाइ चाहिँ हुन्छ अब होइन। अनि कमाइ भएपछि अब त्यही हो, अलिअलि अब खर्च हुन्छ यताउता गर्दा गर्दै नेपालको पैसाहरू चाहिँ सकिने गर्छ। विदेशको पैसाहरू चाहिँ अब भनौँ न एकजुटमा आउने गर्छ क्या। अनि एकजुटमा आएपछि त्यो चाहिँ धेरै देखिन्छ क्या पैसा, त्यही मात्र हो। अब नेपालमा जस्तो अब फ्यामिलीहरूसँग सँगै बस्न पाइन्छ नेपालमा, अब परदेशको ठाउँमा अब विदेश भनिसकेपछि विदेश भनेपछि अब आफ्नो घर परिवार फ्यामिली सबैलाई त्यागेर आउनुपर्ने हुन्छ क्या। यहाँ चाहिँ 2 वर्षसम्म क्या, थोरै होइन 2 वर्ष हुन्छ है, 2 वर्ष भिसा हुन्छ हाम्रो। 2 वर्षसम्म हामीले चाहिँ अब जति कमाउन सक्यो हामीले त्यति नै हो क्या। अब थप गरेर बस्छु भन्न पनि पाइयो होइन, तर अनि मनमुटुले चाहिँ अब नेपालै फर्क्यौँ भन्ने हुन्छ क्या यहाँ चाहिँ अब। किनकि विदेशको ठाउँमा तपाईँको 1 महिना 1.5 महिना चाहिँ हामीलाई भनौँ न अलिकति गाह्रो हुन्छ। नेपालको जस्तो हावापानी हुँदैन, एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ लास्टै घाम चर्केको हुनाले गर्दा चाहिँ अब मैले भ्लग चाहिँ अब यतिमै अन्त्य गर्न चाहेँ। अब मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई अब हेर्दै गर्नुहोला भन्दै मेरो भ्लग चाहिँ यहीँ उ गर्न चाहन्छु। हस्,